कस्तो लाग्यो हजुरलाई?
राम्रो छ, एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो?
पहिला चाहिँ कस्तो डर लागेको थियो बिग्रिन्छ कि भनेर है।
हो?
तर अहिले चाहिँ राम्रो लाग्यो।
हात दुखेर मेरो।
के भयो?
आज कपाल तानेर यस्तो भएको छ।
बिचरा फोक्कै भएछ। ल, तँ चाहिँ चिकन चाउमिन खा। उसलाई चाहिँ
के भयो यो?
Hello everyone, welcome to my YouTube channel. म अञ्जना राई। आज फेरि पनि तपाईँहरू सामु म अर्को भ्लग लिएर आइसकेको छु। हामी आज फेरि पनि केराटिन स्मुथिङ गर्न लागेको छौँ। बिफोर प्लस आफ्टर रिजल्ट तपाईँहरूलाई देखाउँछौँ यो भिडियो मार्फत। अनि कसरी हामी केराटिन गर्छौँ त्यो पनि देखाउँछौँ। मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। आजको हाम्रो कस्टमर हुनुहुन्छ टाढाको झापाबाट आउनु भएको छ उहाँ चाहिँ। अनि उहाँको बिफोर हेयर पनि अगाडि देखिसक्नुभयो। अहिले चाहिँ हामीले प्रोसेस चाहिँ कपाललाई एक नम्बर स्याम्पूले धोइसक्यौँ। सो अब अरू प्रोसेस के के हुन्छ त्यो त तपाईँहरूलाई हामी भिडियो मार्फत देखाउँछौँ। यसको लागि चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ अब कपाललाई चाहिँ पहिला धोइसकेको मात्र छौँ। अब चाहिँ यसको प्रोसेस अगाडि बढ्छ। फाइनली हामीले कपाल चाहिँ अगाडिको प्रोसेस भनेको चाहिँ हामीले एक नम्बर स्याम्पूले धोइसक्यौँ। त्यस पछाडि कपाललाई चाहिँ हल्का ट्रायल गरेर सुकायौँ। अनि अहिले चाहिँ हामीले यो क्रिम एप्लाई भइसक्यो। कपाललाई क्रिम एप्लाई गर्दा चाहिँ जरामा नपारिकन हामीले चाहिँ क्रिम एप्लाई गरिसक्यौँ। अब चाहिँ हामी चाहिँ कपाललाई चाहिँ केराटिन ऱ्यापिङ पेपरले चाहिँ हामी चाहिँ ऱ्याप गरेर केही समयसम्म चाहिँ राख्छौँ। हामीले चाहिँ ऱ्याप गरेर 40 मिनट राख्यौँ। त्यस पछाडि अब चाहिँ यो कपाल चाहिँ रेडी भयो आइरन लाउनको लागि। अब चाहिँ हामी पार्टिसन छुट्याउँदै यो कपाललाई चाहिँ हेयर आइरन गर्छौँ। फाइनल्ली उहाँको कपाल चाहिँ आइरन गरिसक्यौँ। यो चाहिँ आइरन गरिसकेपछिको रिजल्ट। अब चाहिँ हामी ट्रिटमेन्ट गर्छौँ। अब ट्रिटमेन्ट पछाडिको रिजल्ट चाहिँ कस्तो हुन्छ त्यो तपाईँहरूलाई देखाउँछु। सो ट्रिटमेन्ट गरेको भिडियो पनि हेर्नु होला। फाइनल्ली हामीले ट्रिटमेन्ट गरिसक्यौँ। ट्रिटमेन्ट पछाडिको यो चाहिँ आफ्टर रिजल्ट, केराटिन हेयर स्मुथिङको रिजल्ट। अघि बिफोर रिजल्ट देखिहाल्नुभयो कस्तो थियो। बिफोरमा एकदम धेरै ड्राई ड्यामेज प्लस हाँगा पनि आएको थियो। अहिले चाहिँ सिल्की अनि साइनिङ पनि दिइरहेछ, प्लस स्मुथ भएको छ। म उहाँलाई नै सोध्न चाहन्छु, कस्तो लाग्यो यो आजको हेयरलाई?
फेस देखाउन मिल्छ?
हजुर?
यता फर्किन मिल्छ?
हुन्छ। तर राम्रो छ, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो?
पहिला चाहिँ कस्तो डर लागेको थियो बिग्रिन्छ कि भनेर है।
हो?
तर अहिले चाहिँ राम्रो लाग्यो।
Thank you so much हजुरलाई यति धेरै माया गरेर।
धेरै तपाईँहरूलाई पनि मिहिनेत गर्नुभयो है। मलाई राम्री बनाउनु।
हजुर।
धन्यवाद।
तपाईँको भरे युट्युब च्यानलमा आउँछ ल, युट्युब च्यानलमा आउँछ, हेरिदिनु हजुरले पनि।
हुन्छ।
अब चाहिँ हाम्रो खाजा खाने टाइम, खाजा आएको छ। खाजा के छ हेर त। हामीले चाहिँ चिकन चाउमिन मगाएको थियौँ, तर एउटा चाहिँ चिकन चाउमिन आएछ, एउटा चाहिँ भेज आएछ। कसले खाने भेज चाहिँ?
हात दुखेर मेरो।
के भयो?
आज कपाल तानेर यस्तो भएको छ।
बिचरा फोक्कै भएछ। ल, तँ चाहिँ चिकन चाउमिन खा। उसलाई चाहिँ
के भयो यो चाहिँ?
ल, अब चाहिँ हामी खाजा खान्छौँ। म चाहिँ भेज खान लागेको। मेरो बहिनीलाई चिकन चाउमिन दिएकै धेरै हात ठ्याउला उठ्यो अरे, अनि आइरन तानेर केराटिन गरेर त्यही भएर। यो अचार लाउन नलाउने।
ल, फाइनली आजको भ्लग चाहिँ यति नै। हामी यहाँ इन्ड गर्न चाहन्छौँ। केराटिन स्मुथिङको बारेमा केही कुराहरू यहाँहरूलाई कन्फ्युज भयो भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई रिप्लाई दिनेछु भन्दै thank you so much यहाँ सम्पूर्णलाई। हाम्रो भ्लग हेरिदिनु भयो, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै bye bye, take care everyone.